यहाँ धेरैले सोध्नुभयो, कन्फ्युजन भएको जस्तो बुझेँ मैले, त्यसले गर्दा मैले भिडियो बनाउनु महत्त्वपूर्ण ठाने, लेख्नुभन्दा पनि। लेख्दाखेरि धेरै अझ कन्फ्युजन हुँदो रहेछ। ऱ्यापिड टेस्टले के गर्छ भन्दाखेरि हाम्रो रगतमा हाम्रो प्रतिरोधात्मक शक्ति यानि कि इम्युनिटीले बनाएको प्रोटिन यानि कि एन्टिबडी डिटेक्ट गर्ने हो। एन्टिबडी मुख्य आइजिएम र आइजिजी भन्छौँ। त्यो भनेको कम्तीमा 3 देखि 4 दिन र बढीमा 5-6 महिनासम्म देखिन्छ जिउमा, यदि सङ्क्रमण कसैलाई भएको छ भने। सङ्क्रमण सुरु भएपछि 3 देखि 4 दिनदेखि सुरु भएको एन्टिबडी प्रोडक्सन 6 महिनासम्म देखिन सक्छ। यो आइजिएम आइजिजीमा भर पर्छ। अहिलेको ऱ्यापिड अहिले देशले चलाएको चाहिँ त्यो दुवै आइजिएम आइजिजी मिक्स छ। त्यसले गर्दा कम्तीमा 3 देखि 4 दिन लाग्छ सङ्क्रमण सुरु भएपछि, तर पछि 6 महिनासम्म पनि कसैलाई सङ्क्रमण कुनै समय भएको थियो भने त्यसले देखाउँछ। त्यसले गर्दाखेरि जस्तो अहिले कुनै कुनै देखिएको छ पेप्सी कोलामा, यो मान्छे बिरामी भएर अस्पताल गएर चेक भएर टेस्ट भयो होइन कि यो मान्छेले यो के कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा उहाँलाई गएर पत्ता लागेको भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि ऱ्यापिडबाट कुनै मान्छे पत्ता लगाउनु भनेकोमा सबैजना आत्तिनु पर्दैन। यो भनेको स्वाभाविक हो। अब 3 महिना अगाडि भएको इन्फेक्सन भयो भने समात्छ, 1 हप्ता अगाडि भएको भने समात्छ, 1 महिना अगाडि भएको भने समात्छ। ऱ्यापिड गरेर रमाइलो त्यो हो। तर एउटा कुरा त्यसले के गर्दैन भन्दाखेरि आजको दिनमा कोही व्यक्तिलाई सङ्क्रमण छ कि छैन भने त्यो प्रश्नको उसले उत्तर दिन सक्दैन। त्यसको लागि PCR नै चाहिन्छ। त्यसले गर्दाखेरि म बारम्बार भन्छु, PCR भनेको पहिचानको लागि हो, RDT भनेको निगरानीको लागि हो, अथवा क्वारेन्टाइनमा बसेका मान्छेहरूको लागि, उहाँलाई सङ्क्रमण बढेको छ कि छैन अथवा घट्ने क्रममा छ कि छैन हेर्नको लागि राखिएको प्रविधि हो। त्यही हो, धन्यवाद।